युके हङकङ मलाई चाहिएको छैन। म चाहिँ यसैमा एकदम सन्तुष्ट छु, किनभने हामी त मरेर जाने हो बाँचिन्जेली सबै कुरा परानीको सेवा गरेर सबैको आत्मसन्तुष्ट गराइयो, पेट भरेर खान पाइयो, हर ढाक्न पाइयो भने त्यही नै हो हाम्रो सन्तुष्टि। हामीलाई जति सम्पत्ति कमाए पनि छोडेर जाने हो। हामीलाई यहाँको हावापानी, यहाँको उत्पादन यही नै एकदम मन परेको छ र यसैमा हामी लागि पर्ने हो र यसैमा छ मेरो मन, तन, हृदय। त्यही भएर सबै यहीँ बसौँ, बाहिर बसाइ नजाऊँ। अब कति अहिले अव्यवस्थित गएर घरहरू उधिनिएका छन्। बाख्राहरू 100 भन्दा तलमाथि तलमाथि बाख्राहरू हुन्छ। बजार व्यवस्थापन भयो भने काँक्रा खेतीबाट बढी आम्दानी हुन्छ। बजार व्यवस्थापनकै अलि
कति केजी बिउ उत्पादन गर्नुहुन्छ तपाईँले?
1 क्विन्टलको हाराहारी वर्षमा पाठापाठी गर्दा त 50औँ बेच्नुपर्छ। अब कोही साना पठेग्री पनि बेच्नु पऱ्यो, पठेग्री हटाए फेरि अब बिउ पाल्नेलाई नै संस्थागत अब 12-15वटा माउ बेच्ने, माउमा बेच्दाखेरि त्यसरी जान्थ्यो र अलिक कम हुन्थ्यो। अहिले धेरै भयो बाख्रा।
साझा समृद्धिको लागि सबैको रोजाइको बैंक कृषि विकास बैंक।
सर नमस्ते,
नमस्ते,
तपाईँको पुरा परिचय दिनुहोला।
मेरो नाम रुद्रबहादुर पाठक, स्थान चाहिँ फलेवा, पर्वत जिल्ला फलेवा नगरपालिका वार्ड नम्बर 11 अमडी, मेरो वासस्थान अमडी। र म एक प्रकारले म कृषक, कृषिमा लगनशीलता हुँदै मेरो जीविका चलाएको र तत्कालीन 74 सालदेखि जनप्रतिनिधि वडा सदस्य भएर फेरि 79मा वडा अध्यक्ष भएर पनि मेरो यो गाउँघरमा हाम्रो युवाहरू वैदेशिक प्रयोजनमा नगएर हाम्रै गाउँघरमा खटिउन् भन्ने इच्छाले धेरै कृषिलाई प्रोत्साहन गर्दै कृषिमै गरौँ, कृषिमै रहौँ, हाम्रै भूमिलाई सेवा गरौँ भन्ने चाहनाले म आफू पनि कृषिमा एकदम अब सेवाको टाइमभन्दा बाहिर म कृषिमै हुन्छु, किन आफ्नो जीविका पनि चलाउन पर्यो र अन्य भाइ छोराहरूलाई पनि सिकाएर कृषि भनेको मेन आधार हो हाम्रो। अब वैदेशिक प्रयोजन भनेको कहिले के हुन्छ, कहिले कुन समस्या हुन्छ, हामी त हाम्रो भूमिमा निर्भर भइयो भने हाम्रो जीविका चलाउन केही समस्या छैन भन्ने मलाई विश्वासका साथ यो कृषिमा एक दिगो हुन्छ भन्ने उसले चाहनाले म कृषि नै गर्नुपर्छ भनेर सबै युवाहरूलाई त भन्छु। तर प्राय ठुलो मोटो रकमको आशा बोकेर युवाहरू बाहिरिने क्रम चाहिँ निरन्तरतै छ, त्यसलाई रोक्न अझै सकिएको छैन। कुनै कल कारखाना ठुल्ठुला कम्पनीहरू खोल्न सके युवाहरू रोक्ने प्रक्रिया हुने रहेछ।
अनि अहिले अब यो वडा नम्बर 11 को वडाध्यक्षका रूपमा अब जनताको सेवा त गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
तपाईँ ठ्याक्कै यो कृषि तथा पशुपालनमा चाहिँ कहिलेदेखि हुनुहुन्छ?
म चाहिँ कृषि पशुपालनमा त अब जान्ने भएदेखि नै कृषि पशुपालन नै गरियो। केही समय बाहिर गइयो, अर्काको देशमा गएर अर्काको गुलामी गरेर खानुभन्दा आफ्नो भूमिको सेवा गरेर भूमि आफ्नो उत्पादनबाटै दरिलो र बलियो र पाको हुने रहेछ भन्ने विश्वास भएर म कृषिमै लागेको र बाख्रा पालन, खेती, कृषि गर्दै आएको र अहिले पनि म कृषिकै आधारमा छु। मेरो कुनै आय स्रोत अरू अन्य केही छैन, म कृषिकै आधारमा चलेको छु।
कुन देशमा जानुभयो, कति वर्ष बस्नुभयो?
म इन्डियातिर पनि गएँ केही समय, त्यसपछि फेरि यो 57-58मा मलेसियातिर गएँ, त्यहाँ पनि दुःख पाइयो। त्यहाँदेखि फर्केर आएर अनि बाख्रा फार्म चलाएको, अहिलेसम्म बाख्रा फार्मैको आधार छ। बाख्राहरू 100 भन्दा तलमाथि तलमाथि बाख्राहरू हुन्छ, अहिले पनि छ।
अहिले पनि छ सयवटा होइन?
गाई भैँसी पशु फार्म नै छ मेरो, तर पशुलाई दुई थरीलाई पुरै पूर्णता दिन सकिएको छैन। बाख्रा फार्म चाहिँ पुरै छ, गाई भैँसी पनि छ।
कति कति छन्?
गाई भैँसी दुईवटा दुहुनी नै छ, भैँसी र गाई, होलिस्टिन गाई, भैँसी लोकल भैँसी। तिनका पाडापाडी गर्दा 5वटा छ। जनशक्ति कम छ। अब यहाँको सानो सानो तलबमा व्यक्तिहरू गर्न अलि कठिनै हुन्छ र हामी आफै परिवारले चलाइएको छ अहिलेसम्म। अरू खेतीमा चाहिँ हामी पूर्ण समय चाहिँ खेतीमा दिइन्छ।
खेतीमा विशेष के के गर्नुहुन्छ?
खेतीमा कोदो, मकै, धान, काँक्राको बिउ उत्पादन हुन्छ। म मेन गरेर त हाम्रो यहाँको आम्दानी भनेको काँक्राको बिउ उत्पादन, अरू त लोकल खेती। अब धान बेचेर पनि धेरै आम्दानी हुँदैन, अरू हामीलाई घरायसी प्रयोजनको लागि नै ठिकै हुन्छ। काँक्राको बिउ चाहिँ बाहिर पठाएर त्यसकोले हाम्रो घर निवारण निर्वाह गरिन्छ।
अहिले काँक्रोको बिउको लागि चाहिँ कति रोपनीमा खेती गर्नुभएको छ?
अहिले 14-15 रोपनीमा काँक्राको बिउ उत्पादन हुन्छ, रोपनी छ।
कुन काँक्रोको बिउ उत्पादन गर्नुहुन्छ?
भक्तपुरे लोकल काँक्रा,
माउ बिउ नै हो कि अर्को हो?
माउ बिउ हो। संस्थागत अलि नभएको हुँदा हाम्रो बिचौलियाको फन्डा परेर हामी संस्थासित पहिला संस्थाले हाम्रो यो खगेश्वर भट्टराई भन्नेले बिउ संस्थामा हुनुहुन्छ काठमाडौँ, उहाँले बिउ दिनुभयो। त्यही बिउ हामीले मगाउने, त्यही बिउ लाउने त गरिन्छ, तर बिक्री चाहिँ बिचौलियाले बिच बिचमा बढी मूल्य दिने। त्यसरी गर्दा कृषकहरूलाई अलि भरममा पारिदिएर गत सालको अलि तितर बितर भयो। अब अहिलेको त जसरी पनि लानुपर्छ भनेर रिक्वेस्ट गरिएको छ।
काँक्रोको बिउ उत्पादनमा लाग्नु भएको कति भयो?
काँक्राको बिउमा उत्पादनमा नि कम दशौँ वर्ष भयो, त्योभन्दा हजुर हजुर 10 वर्षभन्दा केही बेसी भइसक्यो।
दशौँ वर्ष भइसक्यो।
यो बाख्रा पालन त हाम्रो जन्मजुगै बाख्रा पालन छ, म जान्ने भएदेखि बाख्रा छोडेको छैन, थोरै पालिएको थियो र अब यसलाई व्यवसाय किसिमले पाल्न पऱ्यो। हाम्रो जीविकोपार्जनको लागि त व्यवसाय किसिम नभएसम्म कठिन भयो, त्यसो हुँदा व्यवसाय किसिमले पालिएको छ। 50
अहिलेको विशेष आम्दानीको स्रोत भनेको काँक्रोको बिउ र बाख्रा।
काँक्राको बिउ र बाख्रा। हजुर
कुन बेटर दुईटा मध्ये कुन राम्रो?
हजुर
दुईटा मध्ये
दुईवटा मध्ये होइन, बढी आम्दानी हुन त काँक्राको बिउ हो। अब बाख्रालाई त खर्चिन नै पऱ्यो, त्यसलाई दाना खुराक सबै गर्नु पर्यो, तिनको संरक्षणका लागि सेवाका लागि 24 घन्टा हामी एकदम तैनात रहन पऱ्यो। काँक्राको बिउलाई सिजनको हो, काँक्राको बिउमा बढी आम्दानी हुन्छ भने बाख्रामा अब हाम्रो पुरानो परम्परा अनुसार भएको भएर त्यसलाई तोड्न सकिएन, अनि आधार पनि त्यही भयो।
दुईमध्ये कुन बढी झन्झटिलो?
झन्झटिलो त बाख्रै छ नि, बाख्रा त 24 घन्टा त्यसको लागि एकदम ऊ रहनपर्छ, ड्युटीमा रहनपर्छ, राति पनि हेर्न पऱ्यो, कोही ब्याएको हुन्छ, कोही के हुन्छ, एकदम 24 घन्टे ड्युटी हुन्छ बाख्राको। काँक्राको बिउ सिजनको हाम्रो 3 महिना 4 महिना हाम्रो त्यसको काम सकिन्छ, त्यो राम्रै आम्दानी हुन्छ।
4 महिना दुःख गरियो भने राम्रै आम्दानी हुन्छ। के कति हुन्छ?
त्यसमा अब कमसेकम 75% आम्दानी हुन्छ सर काँक्राको बिउमा, फाइदा हुन्छ। 25% त्यसलाई खर्च गरियो भने 75% हामीलाई आम्दानी हुन्छ। बाख्रामा त त्यसको डाटा क्लियर राख्न सकिएको छैन, त्यसलाई खर्च बढी, खर्च र आम्दानी केही आम्दानी बढी होला, खर्च पनि लगभग त्यति भेटेको हुन्छ। हामीले त्यसलाई हिसाब किताब नराखिएको हुँदा, डाटा नबनाइएको हुँदा अब डाटा पनि बनाउन तथ्याङ्क चाहिन लाग्यो।
प्रयास।
त्यसो हुँदा संस्थागत छ, अब राजस्व तिरियो छ, वर्षको 8,000 मैले राजस्व तिर्छु। कृषि तथा पशुपन्छी फर्म छ एउटा, एउटा बाख्रा फर्म छ, त्यसको लागि राजस्व वर्षपछि राजस्व तिरिन्छ। त्यसो हुँदा अब त्यसबाट आम्दानी भन्ने ठिक्क हुन्छ। हामी त अरू के गर्ने भनेर त्यो चाहिँ एउटा हामी मानव भुलाउने हाम्रो परम्पराबाट चल्दै आएको भएर त्यसैलाई आधार मानेर बसिएको छ। र काँक्रा खेतीबाट केही अब बजार व्यवस्थापन भयो भने काँक्रा खेतीबाट बढी आम्दानी हुन्छ। बजार व्यवस्थापनकै अलि
कति केजी बिउ उत्पादन गर्नुहुन्छ तपाईँले?
1 क्विन्टलको हाराहारी, हजुर 1 क्विन्टलको हाराहारी
1 क्विन्टल। सबैले जसो तसो बजार त पाउँछ नि।
पाउँछ। त्यही त मूल्य चाहिँ, मूल्य दर चाहिँ कहिले उत्राउ चढाउ हुन्छ।
कतिदेखि कतिसम्म पाउनुभयो?
अब 1500-1600देखि 12-13 हजारसम्म किलोमा त्यसरी पाइयो।
पछिल्लो वर्ष कति पाउनुभयो?
पछिल्लो वर्षको 10,000 नि पऱ्यो, 8,000 नि पऱ्यो, 5,000 नि पऱ्यो। हो, त्यसले गर्दा एउटा दिगो दायित्व दिगो भइदिएन, त्यसले गर्दा अलि कृषकलाई अलि मर्का पऱ्यो। त्यो हुँदा कुनै कम्पनीहरूले उठाउँथ्यो, त्यो कम्पनीहरू नि बिचौलियाको कारणले गर्दाखेरि कम्पनीहरू आउन बिचैमा रोकिदिए, उनीहरूले लर हुइदिएको हुँदा नभए पहिला बिउ उत्पादन त यहाँ आएर मिटिङ बसेर दर रेट तोकेर त्यसरी बिउ जाने गर्थ्यो। यहाँ बिउ उत्पादन सहकारी छ हाम्रो, नारायण स्थान बिउ सहकारी भन्ने। हामी त्यसमा सेयर त छैनौँ, त्यही पनि हामी सबैको समेटिन्छ त्यसमा। अहिले चाहिँ अलि बिच बिचबाट बिउहरू कृषकहरूले आफै खुसी नि गर्न लाए, त्यसले गर्दा अलि मर्का पऱ्यो। अहिले चाहिँ यो बढी रोग आउने समस्या देखियो तल्लो तल्लो फाँटातिर र मकै र काँक्रासँगै लगाइएको छ। त्यो टिप्न के उठाउनै बाँकी छ, टिप्नै बटुल्न बाँकी छ। केही खाली ठाउँ खाली काँक्रो मात्रै लगाएको छ र केही मकै र काँक्रा गरेर लगाएको छ। त्यसलाई नाङ्गोलाई छर्लङ्ग बाहिरबाट हेर्दा काँक्रा काँक्रा देखिन्छ, मकैभित्रकोलाई अलि उहीँ स्थलगतै जानुपर्ने हुन्छ। काँक्रा मकैभित्र नि राम्रो भएको छ र त्यो बाहिरबाट हेर्दा देखिएको छैन र उहीँ स्थलगत गएर अनुगमन गर्दा अवलोकन गर्दा काँक्राहरू प्रशस्तै छ। खुल्ला ठाउँको चाहिँ बाहिरैबाट टाढाबाट हेर्दा पनि देखिएको छ। हामी चाहिँ त्यसको उठाउने क्रम, बिउ निकाल्ने क्रम, जम्मा गर्ने क्रम अब सुरु छ।
खेती त प्राङ्गारिक खेती नै होला नि होइन गर्ने?
हजुर, प्राकृतिक खेती हो।
अब पशुको मल प्रशस्तै भइहाल्छ।
प्रशस्तै जति भने नि हुन्छ। बाख्राको जुत्तो वर्षमा 5-6 ट्र्याक्टर उत्पादन हुन्छ। त्यो मलाई मात्रै नभएर अरूलाई पनि मैले लगेर प्रयोग गर्न दिन्छु।
रासायनिक विषादी मलहरू प्रयोग हुँदै हुँदैन कि हुन्छ अलिअलि?
त्यस्तो केही केही मात्रा अब अहिलेको उसले केही मात्रामा राख्नुपर्ने हुन्छ र हामीले प्रायः बाख्राको जुत्तोले त्यसको परिपूर्ति गरेको हुन्छ।
कति प्रतिशत प्राङ्गारिक, कति प्रतिशत रासायनिक खेती?
रासायनिक त
भनौँ न मिश्रण कसरी हुन्छ? कति प्रतिशत चाहिँ प्राङ्गारिक मल हालिन्छ अनि रासायनिक कति प्रतिशत?
90% अब हाम्रो अब लोकल मल हालिन्छ भने 10%मा प्रयोग गरिएको हुन्छ। सबैमा हामीले प्रयोग गर्दैनौँ रासायनिक मल।
जस 10% चाहिँ बिरुवा आफैले माग्छ।
हजुर हजुर। अब हाम्रो जुत्तोले, बाख्राको जुत्तोले त्यसको डोज पुऱ्याउने रहेछ, त्यसो हुँदा हाम्रो बढीमा त्यसलाई प्रयोग गरिँदैन।
अनि बाख्रा चाहिँ कुन जातको पाल्नुहुन्छ?
बाख्रा चाहिँ बिउ चाहिँ बियाटे चाहिँ अब बोयर थियो अहिलेसम्म, अहिले सिरोही छ। बाख्रा खरी जातै हो, हाम्रो लोकल खरी जात हो।
भनेपछि खरीमा सिरोही क्रस
हजुर, सिरोही करस, बोयर करस त्यो छ।
अहिलेलाई दुइटै छ।
हजुर, दुइटै छ।
अनि वर्षमा कति बेच्नुहुन्छ खसी बोका पाठापाठी बाख्रा?
वर्षमा पाठापाठी गर्दा त 50औँ बेच्नुपर्छ। अब कोही साना पठेग्री पनि बेच्नु पऱ्यो, पठेग्री हटाए फेरि अब बिउ पाल्नेलाई नै संस्थागत त अब 12-15वटा माउ बेच्ने, माउमा बेच्दाखेरि त्यसरी जान्थ्यो र अलिक कम हुन्थ्यो। अहिले धेरै भयो बाख्रा, अब सबैको घरै घरै बाख्रा छ, त्यसो हुँदा अलिक कम जान लाग्यो माउ र पाठाहरू त उत्पादन भएको पाठा सबै हटाउने नै हो। कोही ठुलो बनाएर हटाउने, कोही सानो हटाउने गर्दा वर्षमा 50-60 बोकै हटाउनु पर्छ। माउ बाख्राहरू कोही ब्याउने पाल्न चाहनेले एका दुई एका दुई हो। अब संस्थागत कुनै कम ऊहरू संस्थाहरू आएर बाख्रा वितरण गर्ने क्रममा अब हाम्रो सबै कुरो छ, प्रमाणहरू, बिल, छाप सबै छ। अब त्यसले अलि पर परको संस्थाहरूले पनि भेट्टायो भने लान्छ।
अनुमानित बाख्रा कति जतिको बेचिन्छ होला? आम्दानीकै कुरालाई जोडौँ अलिकति, रेकर्ड त छैन भन्नुभयो, तै पनि अनुमान गरौँ न
हजुर, अनुमानित 6 लाख, 5.5, 6 लाख, 7 लाखसम्मको वर्षमा बिक्री गरिन्छ।
वर्षमा। अहिले को को मिलेर गर्दै हुनुहुन्छ त? अब तपाईँ त अब जनप्रतिनिधि पनि हुनुहुन्छ।
अब मेन हाम्रो म्याडमकै भूमिका हो। म्याडम र एउटा छोरा, कान्छा छोरा, दुईजनाकै भूमिकाले बाख्रा फार्म चल्छ। अनि
तपाईँ फुर्सदको बेला, बिदाको बेला होइन
बिदाको बेला फाल्तु समय म अनि अन्त गएर बिताउने छैन। कहीँ काम पऱ्यो भने, सामाजिक काम पऱ्यो भने सामाजिकमा म राति पनि बिहान पनि मलाई कुनै उ छैन, छुट्टीको दिन भन्ने हामी भित्र रहन हुँदैन, त्यो रहँदैन। जतिखेर नै जनताको आवश्यक पऱ्यो भने त्यति बेला हामी घरको काम हेरिँदैन। बाँकी समय चाहिँ फाल्तु नबिताएर आफ्नो कृषि क्षेत्रमा नि लाग्नुपर्छ,
लागि पर्नु भएको छ, मजाले मेहनत गर्नुभएको छ, सन्तुष्ट हुनुहुन्छ तपाईँ?
लागिपर्छ। हजुर हजुर, सन्तुष्ट छु म यसैमा खुसी छु। मलाई कुनै युके हङकङ मलाई चाहिएको छैन। म चाहिँ यसैमा एकदम सन्तुष्ट छु। किनभने हामी त मरेर जाने हो बाँचिन्जेली सबै कुरा परानीको सेवा गरेर सबैको आत्मसन्तुष्ट गराइयो, पेट भरेर खान पाइयो, हर ढाक्न पाइयो भने त्यही नै हो हाम्रो सन्तुष्टि। हामीलाई जति सम्पत्ति कमाए पनि छोडेर जाने हो।
हामीलाई यहाँको हावापानी, यहाँको उत्पादन यही नै एकदम मन परेको छ र यसैमा हामी लागि पर्ने हो र यसैमा छ मेरो मन, तन, हृदय। त्यही भएर सबै यहीँ बसौँ, बाहिर बसाइ नजाऊँ। अब कति अहिले अव्यवस्थित गएर घरहरू उधिनिएका छन्, हाम्रो उधिन्न त अहिलेसम्म कोही आउँदैन छैन। अब बन्यो ठुल्ठुला घर बनाएका छन् आम्दानी गरेर, ती घर अहिले फालिएका छन्, हामीलाई दुःख लागेको छ। अब यहीँ फर्केर आउने अवस्था देखिएको छ। त्यसो हुँदा यहाँ आफ्नो जीविकोपार्जन गरेर यहाँ बस्दाखेरि केही समस्या छैन। हामीलाई
तपाईँले अहिलेसम्म गाउँ छोड्नु भएको छैन?
छोडेको छैन, म छोडेको पनि छैन, मेरो छोड्ने सोच पनि छैन कहीँ अहिलेसम्म। मलाई यहीँ नै ठिक छ, यहीँ नै एकदम उ छु, सन्तुष्ट छु म।
जम्मा जम्मी कति रोपनीमा खेती गर्नुहुन्छ? सबै गरेर
खेती त 18-20 रोपनी, 12-13 हल भनेपछि त्यही हो 20-22 रोपनीमा गरिन्छ।
खेती गरिन्छ।
हजुर।
अनि बाख्रा चाहिँ नि थुनुवामा छ कि चरणमा आधारित?
चरन चरुवा छ, चरुवा छ हजुर, चरुवा हो सबै भन्नाले बोकाहरू केही बाँधेर घाँस खुवाउने हो।
चरुवा छ, सबै चरुवा।
सानो छन्जेल चराउनै पर्छ, अलिकति ठुलो भयो मात्न लाग्यो बाख्राहरू मारिदिने, पाठा मार्ने भएपछि तिनीलाई बाँध्नुपर्छ, बाँधेर पाल्ने सिस्टम छ।
अनि चरणको लागि प्रशस्त छ ठाउँ?
प्रशस्तै छ, जङ्गलमा लानु पर्दैन, लिजमा लिएर कोही लिजमा कोही आफ्ना अब बढी भएको खरबारी पाखाहरूमा त्यसैमा पुरा भएको छ।
जग्गा लिजमा पनि लिनुभएको छ?
लिजमा नि छ,
कति रोपनी छ?
लिजमा 20-22 रोपनी छ बाख्राको लागि लिएको।
त्यही लिजकै जग्गा आफ्नै जग्गा वरिपरि नै डुलाउनुहुन्छ?
हजुर हजुर।
कति लानुहुन्छ चराउन?
चराउन 70, 75, 65, कोही भाग दिन्छ, लुक दिन्छ, त्यसो त 65, 70को हाराहारीमा चराउन लैन्छ।
अनि सधैँ नै चराउने हो बर्खाको समयमा?
सधैँ बर्खा पनि चराउने हो, झरी लाए पनि चराउने हो। अब केही धेरै झरी लाग्यो 2-3 दिन भने त घाँस खुवाइन्छ, नलहरू हुन्छ हाम्रो, त्यही बाख्राको लागि नै कोदो रोप्नुपर्छ। लगभग अब 12-15, 6-7-8 क्विन्टल कोदोलाई कोदो रोपिएको हुन्छ, त्यति कोदो उत्पादन हुन्छ। त्यसको नल त्यो बाख्राको झरीलाई भनेरै व्यवस्था गरेको छ।
घाँस खेती छैन,
घाँस खेती छरिएको छैन अब, किन लोकल डालै छ यसरी प्रशस्तै छ, प्रशस्तै डाला छ।
प्रशस्तै छ यहाँ।
अब त्यो डालाले पुरा हुन्छ र अरू खेती फेरि खेती लाए पनि त्यो खेती लाउनेमा खेती लाउनु पऱ्यो, घाँस छर्नेमा फेरि बाख्रा जोगाउनु पऱ्यो, बाख्राले खाइदिन्छ। त्यसो हुँदा भुइँ खेती घाँस चाहिँ लाइएको छैन।
अनि बाख्रा बस्नको लागि खोरको व्यवस्थापन कसरी गर्नुभएको छ?
खोरको व्यवस्था चाहिँ सिम्पल सिम्पल छ, त्यस्तो हेभी किसिमको छैन मेरो बाख्रा फार्म। तर राति चाहिँ एक ठाउँमा थुन्ने टाँडोहरू अलग्गै छ र बिहान निक्लेपछि सार्ने, अब कोही बिहाएको माउहरूलाई बान्ने, अरू त्योभन्दा अलि ठुलोलाई एक ठाउँमा थुनेर भए घाँस दिने, फरक फरक खण्ड छ। राति चाहिँ आफ्नो आफ्नो खण्डमा सानो सानोमा, अलि ठुलो अर्को पार्टेसनमा, त्यसरी फरक फरक किसिमको छ, माउहरू अलग्गै।
कति बाख्रा अट्छन् खोरमा?
बाख्रा त 100भन्दा बढी नै अट्छन्।
अनि थोरै थोरै खरायो पनि पालेको देखियो, यो व्यावसायिक नै हो कि सोखका हिसाबले?
हजुर, खरायो पनि त्यो सोखका हिसाबले यहाँ छोराले कहीँ अन्तबाट ल्यायो सोखले, त्यसले फैलिएर 40-50वटा नि भयो, तर सकिएन, अलग्गै खोर थियो। अहिले खोर हटाएर फेरि त्यहाँ केही कम थिए र त्यहाँ लगेर बाख्राको खोरको मुनि छोडेको, फेरि फैलिएर 12-15वटा कति भइसकेको छ।
अरू समस्याहरू चुनौतीहरू के के पाउनुभयो तपाईँले कृषि पशुपालन गर्दै गर्दाखेरि?
चुनौतीहरू के कृषि पशुपालन त अब पशु बाख्रालाई धेरै चिजबाट जोगाउनुपर्छ। अब यो घाँस पलाउने बेलामा विभिन्न रोगहरू आउँछन्, पिपिआर आदि इत्यादि, खोरेत, यी सबैबाट ध्यान पुऱ्याएर यिनलाई दिनौँ ध्यान पुऱ्याएको हुनुपर्छ। दिनौँ औषधिको आवश्यक हुन्छ, निमोनियाहरू हुन्छ। अब यो कलिलो घाँस खाने बेलामा बाख्राहरूलाई एकदम जटिल जटिल बिमारहरू हुन्छ, त्यसबाट जोगाइएको छ अहिलेसम्म। अनि खोरेतको समस्या हुन्छ, अब खोरेत को पनि सुई निःशुल्क सुविधा छ, त्यो पनि माग गरेर लगाइएको हुन्छ। पिपिआर।
अरू कृषिपट्टिका समस्याहरू?
कृषिपट्टिका ठिकै छ अहिलेसम्म, त्यस्तो समस्या केही छैन। अब यो धानमा पुरानो धानहरू थियो रोपिन्थ्यो, पुरानो धानमा घुर्के भन्ने एउटा तल किरा लाएर गाँज मर्ने त्यस्तो हो केही आयो र बिउ फेरेको ठिकै छ। अहिलेका बिउहरू पोखरेल जेठो बुढो भन्ने रोपिन्छ यहाँ, प्राय, त्यसलाई केही समस्या छैन।
बजारको कुनै समस्याहरू छैन,
बजारको समस्या छैन। बजारको समस्या भन्नाले अब यो हाम्रो त उत्पादनलाई बजारीकरणका हल्का हल्का समस्या त्यही हो, बजारीकरण उचित मूल्य नपाएको हुँदा जान जान्छ, मूल्य चाहिँ उचित नपाउँदा कृषकलाई अलिकति मर्का र मारा त्यहाँबाट परेको हो।
त्यो अलि उचित मूल्य नपाएको मात्रै हो।
नभए सबैको छ, काँक्रा नभएको पनि कोही छैन, बाख्रा नभएको पनि कोही छैन। यो म बसेको बस्तीमा प्रत्येकको घरमा बाख्रा छ। अब कोहीले धेरै पाल्न सक्छ भने कोहीले कम पालेको, त्यति नै अन्तर छ।
अनि यहाँको अबको अन्तिम उद्देश्य लक्ष्यहरू अरू केही बनाउनु भएको छ?
अन्तिमहरू होइन, सम्भावना त यहाँ माछा पोखरीहरू आदि अन्त्य छ प्रशस्तै, तर लगानीको आँट हुन पर्यो। अब एउटा दुइटा युवाहरूले माछा पोखरीहरू बनाउने, अरू बङ्गुर पालन त्यो मुनि हुन्थ्यो।
तपाईँकै उद्देश्य चाहिँ के छ अरू?
मेरो त त्यही छ। अब र बाँकी रहेको चाहिँ माछा पोखरीहरू व्यवस्थापन गर्ने भन्ने छ।
माछा बङ्गुर पाल्ने? माछा पाल्न मन लागेको छ?
हजुर, माछा अब जे यहाँकोले सुट गर्छ त्यस्तो खालको माछाहरू पाल्न मन छ, किनभने प्रशस्त पानी छ, ताजा पानी बगिरहेको छ, त्यसमा माछा राम्रो हुन्छ।
कस्तो माछा पाल्ने? त्यस्तै खालको पाल्ने।
त्यसो हुँदा माछा पोखरीको चाहना छ। अब सम्भावना कहिले हुन्छ।
बङ्गुर माछा,
बङ्गुर माछा त्यो के अरे माथि बङ्गुर तल माछा राम्रो मैले अन्त अन्त अवलोकन गर्दा देखेको छु, त्यो सम्भावना छ।
हो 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 हो, त्यो मलको लागि पनि राम्रो भयो।
अरू त लगभग यहाँको भूगोल अनुसार भइराखेको छ, गरिराखेको छ।
गरी के हो, त्यो दुईवटा कुरा चाहिँ थप्ने चाहना।
हजुर हजुर हजुर, थप्ने चाहना छ।
जे होस्, कृषि तथा पशुपालन गरेरै आफ्नो जीवन अगाडि बढाउने, बाँचुन्जेल यही गर्ने।
यही गर्ने, अर्को मलाई कहीँ सिटी सहर भन्ने मलाई आवश्यक छैन, किन यातायात आस्ते आस्ते यातायातले समाज छोएको छ, पुगिसकेको छ।
गाउँ गाउँमा बाटो पुगिसकेका छन् अब त होइन।
बिरामी भए पनि हामी त अहिले भर्खरै बिरामी भयो, भर्खरै पोखरा पुऱ्याउन सकिन्छ, साधन स्रोत छ अहिले, त्यसो हुँदा त्यस्तो समस्या छैन।
कुस्मा बजार नि 20-25 मिनटकै बाटो हो होइन।
हो हो, 20-25 मिनटको बाइकमा जाऊँ भने। त्यही शिक्षा र स्वास्थ्य गाउँघरमा रहेपछि शिक्षा स्वास्थ्यको कमी छ। अब गुणस्तरीय विद्यालय कहाँ छन् भनेर अभिभावकहरू सर्नको कारणै त्यही हो, घट्नको कारण त हो, एउटा गुणस्तरीय विद्यालय बनाउन सकिएको छैन।
हो हो हो।
स्वास्थ्य चौकीहरू छन्, त्यहाँ दिने सेवा त्यहाँबाट जतिखेर पनि पाइन्छ।
भौगोलिक कठिनाइले पनि अलिकति गाह्रो बनाएको हो गाउँको विकासको लागि।
हजुर हजुर, अरू चाहिँ त्यति समस्या छैन।
एकदम समय दिनुभयो, आफ्नो अनुभवहरू राखिदिनु भयो है।
हस् हजुर।
अन्तिममा केही भन्न चाहनुहुन्छ गाउँलेहरूलाई?
गाउँलेहरूलाई त मैले के भन्छु भने हामी यसैमा यो कृषिमै लागियो भने जहाँ गए पनि हामी काम नगरी त पैसो आम्दानी हुँदैन, आम्दानी गर्नै हो। देश विदेश कहाँ कस्तो अप्ठ्यारा परिन्छ। यहाँ त अब आफू आफू खुसी आफ्नो घरको सिस्टममा चलियो भने हामीलाई कहीँ जान आवश्यक छैन। सबै कहीँ नगइदिनु र हामी यही कृषिमा यही भूमिमा रहिदिनुहोस् भन्ने मेरो आग्रह छ।
हस्, धन्यवाद।
हस् हस् हस्, धन्यवाद।